प्रियंकाका पूर्वपति रोचक मैनालीले अमेरिकामा दोस्रो विवाह गर्न लागेका छन्। प्रियंकासँग सम्बन्ध विच्छेद गरेको 4 वर्षपछि रोचकले अमेरिका बस्ने अंशुमासँग विवाह गर्न लागेको खबर छ। प्रियंकाले अमेरिकामा पढ्दा प्रेम र सन् 2010मा विवाह गरेकी रोचकसँग अमेरिका बस्ने र नेपाल बस्ने कुरामा कुरा नमिलेको र प्रियंकाले चलचित्र क्षेत्रमा काम गर्ने क्रममा पनि रोचकले साथ नदिएको भन्दै सम्बन्ध विच्छेद गरेकी थिइन्। यसैबीच प्रियंका कार्की चलचित्र राधेको सुटिङ स्थलमा काम गर्दा गर्दै बेहोस भएर ढलेको खबर आएको छ। रोचकको विवाह र उनी बेहोस हुनुको खबर एकैचोटि आएको भए पनि यी दुई बीचमा सम्बन्ध छ या छैन भन्ने बारेमा चाहिँ अन्यल छ। राधे फिल्म निर्माता सुशील पोखरेलका अनुसार प्रियंका दोलखाको कालिङचोकमा सुटिङ गर्दा गर्दै बेहोस भएकी थिइन्। चिसो हिउँमा छायाङ्कन गर्दा बेहोस भएकी प्रियंकाको होस 10 मिनटपछि मात्रै खुलेको बताइएको छ। सुटिङ सकेर फर्किसकेकी प्रियंकाको अवस्था अहिले सामान्य रहेको बताइएको छ। प्रियंका मात्र नभएर फिल्मका नायक निखिल उप्रेती पनि बिरामी भएको अनि प्रियंका यसपटक मात्रै नभएर यसअघि पनि एक कार्यक्रममा सहभागी हुने क्रममा बेहोस भएको हुनाले उनको बेहोस हुनु र पूर्वपतिको विवाहको खबरबीच कुनै सम्बन्ध छैन होला भनेर आशा गर्न सकिन्छ। पूर्वपतिले बिहे गरेपछि प्रियंकाले पनि त लगन गाँठो कस्ने हतार गर्लिन् कि कसो?